तिम्रो बुढो जन्मेको ठाउँतिर यो दशैंमा जाउँ है त गाउँतिर, घाम छ डाँडैमा, ए डाँडैमा।
हे जिस्की जिस्की नजिकै आउने भए बुढोसँगै गाउँ जान पाउने भए घाम छ डाँडैमा, ए डाँडैमा।
गर्ने मन भा सानोलाई चिनजाना, मेरा भुपु छन् गाउँमा तिनजना, घाम छ डाँडैमा, ए डाँडैमा।
हे तिम्रा भुपु त्यसैका छोडिन्छ, भेट्यो भने जगल्टै गोडिन्छ, घाम छ डाँडैमा, डाँडैमा।
बरु ढोका थुनेरै रोए मलाई मार, उनीहरूलाई नछोए, घाम छ डाँडैमा, ए डाँडैमा किन शर्मा।
कहिल्यै भलो नहोस् प्रभु पैसासँग माया साट्नेलाई। संसारभरि छरिएका नेपालीहरू अनि विश्वभरि रहेका नेपाली र नेपालको मेची महाकाली हिमाल तराई हरेक क्षेत्रमा रहनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू अनि इन्द्रेणी स्टुडियोमा देशैभरिबाट आउनुभएका सबैलाई हार्दिक हार्दिक स्वागत छ। आज पनि हामी तपाईँको साथमा आइपुगेका छौँ नेपाली लोकगीत सङ्गीतका धरोहर अति विशिष्ट कलाकार जसका सयौँभन्दा बढी गीत त सर्वाधिक दिन प्रतिदिन लाइभ दोहोरीमा उत्तिकै चलिरहेका छन् र यस्ता कालजयी गायक इन्द्र जीसीको आगमन र उहाँको स्वरसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत यहाँहरूलाई हार्दिक स्वागत छ। इन्द्र जीसी जसका गीतै सबैको मनमनमा छ र लाइभ दोहोरीमा पनि उत्तिकै उत्कृष्ट हुनुहुन्छ भने एल्बमको दुनियाँमा इन्द्र जीसीका कालीपारे दाईहरू साँच्चै बजारमा किन्नेहरूले पनि हानाथाप गर्नु पर्थ्यो, पुग्दैन थियो कुनै बेला। र कालीपारे दाई, लाउरे सिपाही दाई, घाम छ डाँडैमा, जुनेली रातैमा, आँखैको नानीले लगायत 900 जति गीत उहाँले गर्नुभएको छ। कसम खाए नि होस् कि अर्को गीत होस्, जुन गीत गायो इन्द्र जीसीको त्यत्तिकै राम्रो छ। वास्तवमा उहाँले धेरै धेरै गीत गाउनुभयो। उहाँ आफू पनि सैनिक भए हुँदा लाउरे सम्बन्धी गीत बढी गाउनुभएको छ। लाउरे सिपाही दाई गाए पनि चटक्क मायालुहरूले त्यो गीत सुनेपछि भुतुक्कै हुने खालको छ। अनि कालीपारे दाई गाए पनि त्यस्तै छ। अर्को घाम छ डाँडैमा वर्षा आडैमा पनि लाउरे लाउरे गन्ध आएको छ, त्यस्तै राम्रो छ। प्रत्येक गीत यसरी गाउने इन्द्र जीसीलाई इन्द्रेणीमा हार्दिक हार्दिक सम्मान गर्छौँ। शिला क्यासेट इन्डस्ट्रिजका प्रोपाइटर, राष्ट्रसेवक, गीत सङ्गीतका धरोहर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद छ। यो असाध्यै लोकप्रिय कार्यक्रम अब नेपाली गीत सङ्गीतको नयाँ कलाकारहरूको पनि उत्पादन गर्ने एउटा उर्वर भूमि, पुराना कलाकारहरूलाई सम्मान दिने असाध्यै सम्मानित ठाउँ यो सरस्वतीको मन्दिरमा आफूलाई उपस्थित भएर केही कुराहरू राख्ने, सम्पूर्ण दर्शक श्रोताहरूमाझ आफ्ना कुराहरू राख्ने, आफूले गाएका गीतहरूलाई पस्किने जुन मौका दिनुभएको छ, यहाँलाई उच्च सम्मान छ। इन्द्रेणीले नेपाली गीत सङ्गीतमा र विशेष गरेर नेपाली लोकदोहोरी गीतलाई र लोकगीतलाई जुन मेहनतका साथ आज यो स्थानमा पुर्याउन सफल हुनुभएको छ, यसका सञ्चालक कृष्ण कँडेल लगायत सम्पूर्ण इन्द्रेणीको टिमप्रति, वाद्यवादकतर्फ मेरो आदरणीय दाई जसका गीत सुनेर हामीले यो क्षेत्रमा लाग्यौँ आदरणीय कृष्ण गन्धर्व दाई, त्यस्तै गरी सहयात्री साथी जुजु गुरुङ लगायत सम्पूर्ण वाद्यवादक साथीहरू, आज कृष्ण गुरुङ दाईलाई देखेको छैन, दाई सायद कतै जानुभएको छ होला, दाईलाई पनि उच्च सम्मान छ। र विशेष गरेर यो इन्द्रेणी हेर्ने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णप्रति नेपाली गीत सङ्गीतलाई र विशेष गरेर नेपाली लोकदोहोरी गीतलाई जति यहाँहरूले माया दिनुभएको छ, यही मायाले गर्दा नै हामीलाई यो गीत सङ्गीतभन्दा दायाँ बायाँ केही पनि सोच्ने मौका हामीले कहिले पनि पाएका छैनौँ। र म करिब करिब 32-33 वर्षको लगातार यही गीत सङ्गीतमा छु र पनि अझै पनि मैले यो गीत सङ्गीतभन्दा दायाँ बायाँ केही गर्नुपर्छ है भन्ने त्यस विषयमा मेरो मन कहिल्यै पनि गएको छैन। यसको यो उर्वर, यसको यो कारण भनेको हामीलाई माया गर्ने तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू नै हो, जो विदेशमा रहेर पनि हामीलाई असाध्यै मन पराएर हेर्नुहुन्छ। विदेशमा रहने सबैप्रति पनि उच्च सम्मान छ। र यति भन्दै यो मौका दिनुभयो। फेरि पनि यो इन्द्रेणीका सञ्चालक मेरा असाध्यै प्रिय मित्र, नेपाली गीत सङ्गीत र कला संस्कृतिप्रति र संस्कृति सभ्यताप्रति असाध्यै लगनशील भएर दत्तचित्त भएर लाग्नुहुने कृष्ण कँडेलप्रति पनि उच्च सम्मान छ। Thank you, thank you.
कुन भाका गाउँदै?
आज हामी घाम छ डाँडैमा भन्ने भाका गाउँछौँ। मलाई साथ दिनुहुन्छ असाध्यै लोकप्रिय गायक, प्रखर वक्ता पनि हुनुहुन्छ र राजनीतिक हिसाबले पनि सचेत हुनुहुन्छ मेरो प्यारो भाइ रमेश परसाईज्यू, त्यस्तै गरेर आदरणीय दाई श्रीराम दाई, युवराज भाइ, छत्र भाइ अनि सबैप्रति र मनमाया बहिनी, भूमिका बहिनी, सबै र यहाँ आउने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूप्रति पनि र क्यामेरामा रहेर हाम्रो नराम्रो फेसलाई राम्रो गराएर पठाइदिने तपाईँ सम्पूर्णप्रति उच्च सम्मान छ। र आज हामी घाम छ डाँडैमा। Thank you.
बुढो जन्मेको ठाउँतिर यो दशैंमा जाउँ है त गाउँतिर घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छेौ र मायालु बस आडैमा। जन्मेको ठाउँतिर यो दशैंमा जाउँ है त गाउँतिर घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छेौ र मायालु बस आडैमा। ओ डाँडैमा किन शर्म मान्छेौ र मायालु बस आडैमा।
हे जिस्की जिस्की नजिकै आउने भए बुढोसँगै गाउँ जान पाउने भए घाम छ डाँडैमा, ए डाँडैमा किन साह्रो मान्छौ त मायालु बस डाँडैमा। नजिकै आउने भए बुढोसँगै गाउँ जान पाउने भए घाम छ डाँडैमा, ए डाँडैमा किन साह्रो मान्छौ र मायालु बस डाँडैमा, ए डाँडैमा किन साह्रो मान्छौ त मायालु बस डाँडैमा।
लाजले होला मुहारै छेके कि अहिलेसम्म छैनौ गाउँ टेके कि घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छेौ र मायालु बस डाँडैमा। ए मुहारै छेके कि अहिलेसम्म छैनौ गाउँ टेके कि घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छेौ र मायालु बस डाँडैमा। ओ डाँडैमा किन शर्म मान्छेौ र मायालु बस डाँडैमा।
हे कमी कमजोर गल्ती थियो दोहोरै तिमीले लागे जान्थे गाउँ पोहोरै घाम छ डाँडैमा, हे डाँडैमा किन साह्रो मान्छौ र मायालु बस डाँडैमा। गल्ती थियो दोहोरै तिमीले लागे जान्थे गाउँ पोहोरै घाम छ डाँडैमा, ए डाँडैमा किन साह्रो मान्छौ र मायालु बस डाँडैमा, ए डाँडैमा किन साह्रो मान्छौ र मायालु बस डाँडैमा।
किन ठुलो गर्छौ र स्वर त दुई जीव कि थियौ ए सानो पोहोर त घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छेौ र मायालु बस डाँडैमा। ए गर्छौ र स्वर त दुई जिउ कि थियौ ए सानो पोहोर त घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छेौ र मायालु बस डाँडैमा, ए डाँडैमा किन शर्म मान्छेौ र मायालु बस डाँडैमा।
हे कुरै सुन्दा बस्छ मन कुडेर कति जान्छन् प्लेनमा उडेर घाम छ डाँडैमा, ए डाँडैमा किन साह्रो मान्छौ र मायालु बस डाँडैमा। बस्छ मन कुडेर कति जान्छन् प्लेनमा उडेर घाम छ डाँडैमा, ए डाँडैमा किन साह्रो मान्छौ र मायालु बस डाँडैमा, ए डाँडैमा किन साह्रो मान्छौ र मायालु बस डाँडैमा।
लान मन त पेलेनमै छ र लान पाइन एयरपोर्ट नभएर घाम छ डाँडैमा, हे डाँडैमा किन शर्म मान्छेौ र मायालु बस आडैमा, हे गाउँघरमा छ र लान पाइन एयरपोर्टै नभएर घाम छ डाँडैमा, हे डाँडैमा किन शर्म मान्छेौ र मायालु बस आडैमा, डाँडैमा किन शर्म मान्छेौ र मायालु बस आडैमा।
हे अहिले दशैं गाउँघरमै रह्यो बिर्स सानो, विगतमा जे भयो घाम छ डाँडैमा, हे डाँडैमा किन शर्म मान्छौ र मायालु बस डाँडैमा, गाउँघरमै रह्यो बिर्स सानो, विगतमा जे भयो घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बस डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बस डाँडैमा।
पर्छ सानो पँधेरी कुद्नलाई 10 बजे पाइँदैन सुत्नलाई घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छेौ र मायालु बस आडैमा, पँधेरी कुद्नलाई 10 बजे पाइँदैन सुत्नलाई घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छेौ र मायालु बस आडैमा, डाँडैमा किन शर्म मान्छेौ र मायालु बस आडैमा।
हे गाउँमा दुःखै गरेर आएको म उठ्छु सानो, भालेको डाकैमा घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बस डाँडैमा, गरेर आएको म उठ्छु सानो, भालेको डाकोमा घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बस डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बस डाँडैमा।
ए के के हुन्छ गाउँ घसी थाहा हुन्छ, गीत गाए झैँ सजिलो कहाँ हुन्छ घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छेौ र मायालु बस आडैमा, गाउँ घसी थाहा हुन्छ गीत गाए झैँ सजिलो कहाँ हुन्छ घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छेौ र मायालु बस आडै, ओ डाँडैमा किन शर्म मान्छेौ र मायालु बस आडैमा।
हे कृषि गरी गाउँघरमा बिक्या हो गीत गाउन त त्यसपछि सिक्या हो घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बस डाँडैमा, गाउँघरमा बिक्या हो गीत गाउन त त्यसपछि सिक्या हो घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बस डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बस डाँडैमा।
सुख भन्ने हुँदैन गाउँमा नि तेल घस्देऊ है आमाको पाउमा नि घाम छ डाँडैमा, ए सारेर दिन तिम्रो जाला चर्केको पाउ आमाको पैताला घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा। दिन तिम्रो जाला चर्केका पाउ आमाको पैताला घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा। ओ डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा।
हे यति ठुलो गफ मात्रै दियौ हालो जोत्न आउँछ कि बिर्सियौ घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा। गफ तिमीले दियौ हालो जोत्न आउँछ कि बिर्सियौ घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा। डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा।
लेख्या रहेछ तिमीलाई पाउन आउँछ मलाई जोत्न र घर छाउन घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा। तिमीलाई पाउन आउँछ मलाई जोत्न र घर छाउन घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा। ओ डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा।
हे पत्याइ छैन जोतौला कस्तो तिमी अल्छे नगर्नु यहाँ जस्तो घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा। जोतौला कस्तो तिमी अल्छे नहुनु यहाँ जस्तो घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा। डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा।
जान्छु म त लेखैको सिरा घाँस र दाउरा काट्नलाई वनतिर घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस डाँडैमा। डाँडाको सिरा घाँस र दाउरा काट्नलाई वनतिर घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बस डाँडैमा। ओ डाँडैमा किन शर्म मान्छौ र मायालु बस डाँडैमा।
हे बुढा बुढी गाउँ बस्न थालौला दुन भैँसी किनेर पालौला घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा। गाउँ बस्न थालौला दुन भैँसी किनेर पालौला घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा। डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा।
एकल गोरु भैँसी छ घर सक्छौ कि त सोर्नलाई गोबर घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा। भैँसी छ घर सक्छौ कि त सोर्नलाई गोबर घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा। ओ डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा।
हे गोबर सोर्छु घाँस पनि काट्छु म उस्तै पारे दामला नि बाँड्छु म घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा। घाँस पनि काट्छु म उस्तै पारे दामला नि बाँड्छु म घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा। डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा।
मनको पिर भनु र खै कसलाई त्यही दाम्लोले नबाँधे है मलाई घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा। भनु र खै कसलाई त्यही दाम्लोले नबाँधे है मलाई घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा। ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा।
हे यहाँ झैँ ढिला रातिमा आएमा भन्न सक्छु, जाँड रक्सी खाएमा घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा। रातिमा आएमा भन्न सक्छु, जाँड रक्सी खाएमा घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा। डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा।
गर्ने मन भा सानोलाई चिन्जाना मेरा भुपु छन् गाउँमा तिनजना घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा। सानोलाई चिन्जाना मेरा भुपु छन् गाउँमा तिनजना घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा। ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा।
हे तिमीले सीमा मिचेमा ओ भार चिनौ भुपु बोकाउँछु गोबर घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा। मिचेमा ओ भार चिनौ भुपु सोराउँछु गोबर घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा। डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा।
घरमा बस तिमीले मन फुकाएर 10,000 दिने हो लुकाएर घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा। बस मन फुकाएर 10,000।
हैनौ नि दासी किन सारी चाहियो र पोही पासी घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छेौ र मायालु बस आडैमा। होइनौ नि दासी किन सारी चाहियो र पोही पासी घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छेौ र मायालु बस आडैमा। डाँडैमा किन शर्म मान्छेौ र मायालु बस आडैमा।
हे अर्कै रहेछ धन पैसो पाउने तपाईँको छाला काटेर लाउने त घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा। सम्पत्ति पाउने तपाईँको छाला काटेर लाउने त घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा।
तिमीलाई कमी छ सानो केमा लड्ने होइन, उनीहरूलाई भेटेमा घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छेौ र मायालु बस आडैमा। छ सानो केमा लड्ने होइन, उनीहरूलाई भेटेमा घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छेौ र मायालु बस आडैमा। डाँडैमा किन शर्म मान्छेौ र मायालु बस आडैमा।
हे तिम्रा भुपु त्यसैका छोडिन्छ भेट्यो भने जगल्टै गोडिन्छ घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा। त्यसैका छोडिन्छ भेट्यो भने जगल्टा गोडिन्छ घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा।
बरु ढोका थुनेरै रोए मलाई मार, उनीहरूलाई नछोए घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छेौ र मायालु बस आडैमा। थुनेरै रोए मलाई मार, उनीहरूलाई नछोए घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छेौ र मायालु बस आडैमा। ए डाँडैमा किन शर्म मान्छेौ र मायालु बस आडैमा।
हे तिम्रा भुपु छोड्ने त कहाँ हो र देखाइदिन्छु डल्लीको पाहो र घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा। छोड्ने त कहाँ हो र देखाइदिन्छु डल्लीको पाहो र घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा।
ए मर्नी भयो दशैंको रस एक्लै जान्छु, तिमी त यही बस घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छेौ र मायालु बस आडैमा।
नि मन थियो गाउँ घर सत्र आपत पर्यो के गरौँ भाइ छत्र घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा, गाउँ घर सत्र आपत पर्यो के गरौँ भाइ छत्र घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा, ए डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा।
हे गुहारेनी भुपुलाई छुटाउँछु, आमासम्म उठाएर कुटाउँछु, घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बस आडैमा, भुपुलाई छुटाउँछु आमासम्म उठाएर कुटाउँछु, घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बस आडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बस आडैमा।
अब मेरो परानै रहेन बाउ समूह नजुटाइ भएन घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा, परानै रहेन बाउ समूह नजुटाइ भएन घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा, डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा।
हे अझै दुःख दिँदैछौ घाँटीले केही नाप्दैन, जड्या पाटीले घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बस आडैमा, दिँदैछ घाँटीले केही नाप्दैन, जड्या पाटीले घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बस आडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बस आडैमा।
आमासम्म उठाए पनि डर छैन। छत्र साई छँदैछन्, श्रीराम दाई छँदै हुनुहुन्छ, युवराज भाइ हुनुहुन्छ, रमेश परसाई सर पनि हुनुहुन्छ। हामीलाई के को डर? हे छोरा मान्छे गरिन्छ मरिन्छ कुट्न आए प्रतिकार गरिन्छ घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा, गरिन्छ मरिन्छ कुट्न आए प्रतिकार गरिन्छ घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा, डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा।
हे हेर्दै जाऊ त के गरी भ्याउँछु, अति गरे जेन्जीको टिम ल्याउँछु, घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बस आडैमा, के गरी भ्याउँछु अति गरे जेन्जीको टिम ल्याउँछु, घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बस आडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बस आडैमा।
जे परे नि सहन्छु कि त पुलिस ल्याऊ है नल्याऊ है जेन्जी त घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छे र मायालु बस आडैमा। सन्चु कि त पुलिस ल्याऊ है नल्याऊ है जेन्जी त घाम छ डाँडैमा। डाँडैमा किन शर्म मान्छे र मायालु बस आडै। ओ डाँडैमा किन शर्म मान्छे र मायालु बस आडैमा।
हे आएपछि कसरी छेक्ने छौ बल्ल तिमीले बाउको बे देख्ने छौ घाम छ डाँडैमा। डाँडैमा किन सरम मान्छौ र मायालु बस डाँडैमा। कसरी छेक्ने छौ आएपछि बाउको बे देख्ने छौ घाम छ डाँडैमा। डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा। डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा।
आफ्नै बुढी 70 झैँ बनी छ ज्यान्जी ल्याएर कुटाउँछु भनी छ घाम छ डाँडैमा। ए डाँडैमा किन शर्म मान्छे र मायालु बस आडैमा। 70 झैँ बनी छ ज्यान्जी ल्याएर कुटाउँछु भनी छ घाम छ डाँडैमा। डाँडैमा किन शर्म मान्छे र मायालु बस आडै। ओ डाँडैमा किन शर्म मान्छे र मायालु बस आडै।
हे भुपु भेट्छौ यहाँ माया दिन्नौ अब तिमी सुध्रिन्छौ सुध्रिन्नौ घाम छ डाँडैमा। डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा। यहाँ माया दिन्नौ अब तिमी सुध्रिन्छौ सुध्रिन्नौ घाम छ डाँडैमा। डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा। डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा।
पर्नु भन्दा जेन्जीको ठक्करमा भो पर्दिन भुपुको चक्करमा घाम छ डाँडैमा।
स्याबास।
ए डाँडैमा किन शर्म मान्छे र मायालु बस आडैमा। जेन्जीको ठक्करमा भो पर्दिन भुपुको चक्करमा घाम छ डाँडैमा। ए डाँडैमा किन शर्म मान्छे र मायालु बस आडै। ओ डाँडैमा किन शर्म मान्छे र मायालु बस आडै। ओ डाँडैमा किन शर्म मान्छे र मायालु बस आडै। ओ डाँडैमा किन शर्म मान्छे र मायालु बस आडैमा।
जोरदार ताली दिउँ। निकै मिठो भाका इन्द्र जीसीको यो घाम छ डाँडैमा कालजयी भाका। हरेक मेला पर्व महोत्सव दोहोरी लाइभ दोहोरी जहाँ पनि यो भाका उत्कृष्ट स्थानमा आउँछ, सबै दोहोरीका पारखीलाई यो मनपर्छ। यस्तो भाका क्रिएसन गरेकोमा इन्द्र जीसीलाई अझै जोरदार ताली। र इन्द्र जीसी र कृष्णा बजगाईको बिचमा यस्तो मिठो दोहोरी भयो। दशैंमा घर जान सबैले टिकट काटिसक्नु भएको छ अथवा कोही घर पुग्ने भयो होला। धेरै पुराना पुराना मायाहरू इन्द्र जीसीले भने चाहिँ आफ्ना गाउँमा भेट हुन्छन्, कुराकानी भइहाल्छ। तर त्यति बेलामा हेर्नुहोस् त, 10,000 लुकाएर दिन्छु भन्दाखेरिमा ज्यान्जी लगाउने कुरा आयो श्रीमतीबाट। भुपुको माया छ तर डरको पनि त्यस्तै छाया छ। एकदम इन्द्र दाई अनि कृष्णा बहिनी यति मिठासले दोहोरी गाउनुभयो, बाजागाजा पनि त्यस्तै बज्यो, क्यामेरा पनि त्यस्तै खिच्नुभयो, नाच्नेहरूको कुरै छोडौँ त्यति राम्रो नाच्नुभयो। यहाँहरूलाई धेरै धन्यवाद।
गाउँदै जाने सिलसिलामा थोरै अहिले पछिल्लो चरणमा यो हाम्रो जेन्जी आन्दोलनको बारेमा पनि हामी प्रवेश गरियो। हामीले हिजो यसभन्दा अगाडिका धेरै धेरै राजनीतिक दलहरूसँग पनि हामीले ठुलो आशा राखेर सङ्घर्ष गरेर विभिन्न तन्त्रहरू हामीले ल्यायौँ र पछिल्लो समयमा जेनजी पुस्ताले आफ्नै किसिमको आन्दोलनबाट यो नयाँ व्यवस्था ल्याउने प्रयास गर्नुभएको छ। यसको मतलब विकृति र विसङ्गतिको बारेमा जेनजीमाथि धेरै भरोसा छ, आशा छ है भन्ने कुरो हामीले यो इन्द्रेणी मार्फत र गीत मार्फत राखेका छौँ। यहाँहरूलाई विजयादशमीको धेरै धेरै शुभकामना छ। यहाँहरूको चाड उल्लासमय रहोस्, देशले एउटा लय पक्रोस्, गति ल्याओस्, यही कामना गर्दछु। ढुक्कले गीत गाउन पाइयोस्, ढुक्कले नाच्न पाइयोस्, आफ्ना लागेका कुराहरू व्यक्त गर्न पाइयोस्। Thank you.
Krishna बहिनी के भन्नुहुन्छ?
इन्द्र जीसी दाईसँग मैले पहिलोचोटि दोहोरी गाएकी छु। गीतमा जे भने पनि मैले दाईलाई सधैँ सम्मान गर्छु। गीतको प्रसङ्गमा मैले यति रमाइलो गर्नै पर्यो दर्शकको अगाडि। यो गीत यहाँलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला।
दसैँको सबैजनालाई शुभकामना छ।
मेरो नाम महेश नेपाली, म चाहिँ रामेछापबाट।
रामेछाप कुन ठाउँमा हो?
बेताली।
बेताली हो?
हजुर।
बेतालीको स्कुलभन्दा कहाँनिर हो?
स्कुलबाट अलिकति उता हो। कार्यक्रममा हजुरहरूलाई नि मैले त्यहाँनिर देखेको थिएँ, त्यहाँबाट नि इन्द्रेणी।
बेताली हामी जाँदाखेरि देख्नु भएको थियो?
हजुर, देखाएको थिएँ सर।
तपाईँ आज इन्द्रेणीमा हुनुहुन्छ होइन?
हजुर।
अनि कस्तो गीत गाउन मन लाग्छ तपाईँलाई?
दसैँ नजिकै आउँदै गर्दाखेरि चाहिँ घमेश दुलाल सरको चाहिँ गीत गाउन चाहन्छु। कति साल हो परदेशी बन्ने, छोरो पनि भोला बा भन्ने, यसपालि नि यस्तै भयो निधार रह्यो खाली। बाटो हेरी नरुनु पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। कति साल हो परदेशी बन्ने, छोरो पनि भोला बा भन्ने, यसपालि नि यस्तै भयो निधार रह्यो खाली। बाटो हेरी नरुनु पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। बाटो हेरी नरुनु पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। भन्छौ होला चाडबाडमा नरमाइलो नमान है आमा, यसपालि नि यस्तै भयो निधार रह्यो खाली। बाटो हेरी नरुनु है आमा, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। भन्छौ होला चाडबाड मान, नरमाइलो नमान है आमा, यसपालि नि यस्तै भयो निधार रह्यो खाली। बाटो हेरी नरुनु है आमा, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। बाटो हेरी नरुनु है आमा, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि।
निधार यो खाली, बाटो हेरी नरुनु है बहिनी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। बाटो हेरी नरुनु है बहिनी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। बाटो हेरी नरुनु है आमा, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि।
रामेछाप बेतालीका महेश नेपाली। मलाई बेताली भन्दा बित्तिकै इन्द्रेणीको प्राविधिक भाइ योज रसाइलीको याद आयो। योज रसाइली सधैँ हामी बेतालीमा पूर्व शिक्षा मन्त्री अहिले अस्ट्रेलियाकी राजदूत चित्रलेखा यादवसहित हामी त्यहाँ गएका थियौँ। भाइको यति मिठो स्वर, तपाईँलाई धेरै धेरै धन्यवाद महेश भाइ। घमेश दुलाललाई जोरदार ताली दिउँ। कति राम्रो गीत यो दसैँको बेलामा कतिजनाको त मन भित्र हृदयमा भटक भटक भयो होला। यहाँलाई हार्दिक सम्मान। के भन्नुहुन्छ महेश भाइ?
सबैभन्दा सुरुमा त मलाई यो अवसर जुटाइदिनु भएकोमा मेरो दाइलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि रमेश दाइलाई पनि यहाँसम्म ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सधैँभरि टिभीमा हेरिराखेको कुरा यहाँ आएर यसरी गाउन पाउँछु भन्ने त कहिले सोचेकै थिएन। आशा छ यहाँबाट अझै मेरो यात्रा अझै लम्बिँदै जान्छ भन्ने आश बोकेर यहाँसम्म आएको छु। धन्यवाद छ। धादिङ जिल्ला बैरेनी आएको, पहिलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। धादिङ जिल्ला बैरेनी आएको, पहिलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो। बोलाए मैले दुई चुल्ठी बाट्नेलाई, लाउँछु माया भनेर ढाँट्नेलाई, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। बोलाए मैले दुई चुल्ठी बाट्नेलाई, लाउँछु माया भनेर ढाँट्नेलाई, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
भाइ पहिलोचोटि गाउनुभयो तपाईँले?
क्लास पनि लिइरहेको छु अलिअलि त्यतातिर बालाजुमा, त्यता चाहिँ अलिअलि गाउँथेँ।
कहाँ?
यसरी सबैजनाको छेउमा आएर गाउँदा चाहिँ अलि फेरि अग्रज दाईहरूको ठाउँमा हजुरको ठाउँमा गाउँदा चाहिँ अलि डर फिल भइरहेछ।
ए पहिलोचोटि हो यसरी ग्रुपमा गाएको होइन?
हजुर हजुर।
इन्द्र दाई यहाँलाई स्वागत छ। कस्तो लाग्यो यो भाइको आवाज?
धेरै धेरै धन्यवाद छ। यो भविष्यमा एउटा नेपाली गीत सङ्गीतले एउटा राम्रो गायक पक्कै पनि पाउँछ। यसको निमित्त भाइले मेहनत त गर्न जरुरी नै हुन्छ। सिक्दैछु पनि भन्नुभएको छ। केही कुराहरू सिक्यो भने अझै राम्रो हुन्छ। तपाईँको स्वरमा एक किसिमको मिठास छ। तपाईँको उज्जवल भविष्यको कामना गर्दछु। इन्द्रेणी जस्तो प्लेटफर्ममा आएर आफ्नो प्रस्तुति राख्न पाउनुभएको छ। यसको निमित्त यति राम्रो प्रतिभालाई ठाउँ दिनुभएको छ। इन्द्रेणीका सञ्चालक कृष्ण कणेलज्यू र सम्पूर्ण इन्द्रेणी टिमप्रति पनि उच्च सम्मान व्यक्त गर्दछु। Thank you, thank you.